अहिले संसदमा संसदीय समितिहरूमा अहिले यो जनावरहरू हुन्छ, जस्तै बाँदर बँदेललाई लिएर अब मार्ने हो कि तिनीहरूलाई उचित व्यवस्थापन गर्ने हो कि कुरा आइरहेछ। यसमा चाहिँ धेरैले चाहिँ अब उनीहरूलाई मार्नै पर्छ, सर्टेन नम्बरलाई चाहिँ मारेरै उ गर्नुपर्छ भन्ने कुरा छ। यसमा हजुरको के छ?
हरेक कुरा मारेर मात्र समाधान हुँदैन, उसलाई के गर्दा उचित व्यवस्थापन हुन्छ भन्नेमा पनि जरुरत छ। र मारेर मात्र चाहिँ सब कुरा समाधान चाहिँ हुँदैन भन्छ।
हजुर, जस्तो त्यो बालीनालीहरू, किसानको बालीनालीहरूलाई नाश गरिरहेको हुन्छ तिनीहरूले, जङ्गलमा अब कसरी व्यवस्थापन गर्न सकिन्छ जस्तो लाग्छ ती बाँदर अथवा बँदेलहरूलाई?
पहिला त हामी मान्छे आफै नै अब सजग हुनुपर्छ होइन। अब त्यो जङ्गलमै बस्छ, जङ्गलमै हुर्कायो, अब उसको त वास्ता नै त्यहीँ भइहाल्यो।
हजुर, अब त्यहाँ आहार नपाएपछि अब ऊ बस्तीतिर आउने हो, गाउँतिर आउने हो, त्यस्तो हो।
त्यही हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर।
अब बाँदरले खेतमा आएर मकै खायो भन्छ होइन, बिचरा खानु पाउँदैन खायो भन्छ। म चाहिँ अब वास्तवमा किसानलाई चाहिँ गाह्रो हो, उसले नि यत्रो मिहिनेत गरेर दुःख गरेर अब उसले पनि धेरै मिहिनेत गरेर दुःख गरेर त अब मकै फलाएको हुन्छ। अब जुन फलाएको टाइममा अब बेच्ने टाइममा अब बेच्न नपाएपछि त उसलाई नि रिस त उठिहाल्छ नै होइन।
हजुर, यसमा चाहिँ सरकारले चाहिँ कार्ययोजना पहल गर्नु पऱ्यो सरकारी तौरबाटै।
सरकारले चाहिँ पहल चाहिँ गर्नुपर्छ।